अन्ततः ग्लोबल हिरो अबार्ड 2025 कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीले प्राप्त गरिसक्नु भएको छ। साथीहरू, अमेरिकाको न्युयोर्कमा प्रदान गरिएको यस अवार्ड लिन कुलमान घिसिङ र ज्ञानेन्द्र शाही योभन्दा अगाडि नै अमेरिका पुगिसक्नु भएको थियो। समाजमा विशिष्ट काम गर्ने व्यक्तिहरूले पाउने यो अवार्ड यो वर्ष कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीले पाउनु भएको छ। कुलमान घिसिङ उज्यालो नेपालका नायक हुन्। 18 घण्टा लोड सेडिङ चलिरहँदा कुलमान घिसिङ विद्युत प्राविधिकरणको कार्यकारी प्रमुखमा आउनुभएको थियो। कार्यकारी प्रमुखमा आएको झन्डै झन्डै 5 महिनाको अवधिमा काठमाडौँमा लोड सेडिङ मुक्त गराउँदै अन्तत देशैभरि लोड सेडिङ मुक्त गराउनु भएको थियो र घाटामा रहेको विद्युत प्राविधिकरणलाई पनि नाफामुखी बनाउन सफल हुनुभएका कुलमान घिसिङ उज्यालो नेपालका नायक हुन्। अब ज्ञानेन्द्र शाही एउटा विकट जुम्ला जस्तो जिल्लामा जन्मिनु भई भ्रष्टाचार व्यथितिको अन्त्य गर्नुपर्छ भन्दै सामाजिक अभियन्ता बन्दै अन्तत राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। उनले विभिन्न भ्रष्टाचार व्यथितिको विरुद्ध राम्रो तरिकाले आवाज उठाउँदै आउनुभएको छ, सदनदेखि सडकसम्म। अन्तर्राष्ट्रिय स्तरमा जुम्ला भन्ने, नेपालको एउटा जुम्ला भन्ने जिल्ला पनि छ, त्यहाँ चाहिँ धेरै स्याउ सुन्तलादेखि लिएर एकदमै धेरै जडीबुटीहरू पनि उत्पादन हुन्छ भनेर चिनाउन एक मात्रै कोही जनप्रतिनिधि हुनुहुन्छ भने त्यो ज्ञानेन्द्र शाही हुनुहुन्छ। त्यसैले आआफ्नो ठाउँमा विशिष्ट योगदान गरेको व्यक्तिलाई यो अवार्ड प्रदान गरिन्छ साथीहरू। त्यसैले उहाँहरू दुवैजनाले गर्नुभएको योगदानको कदर गर्दै अमेरिकामा हिरो अवार्ड प्राप्त गर्नुभएको छ। तपाईँलाई के लाग्छ, आफ्नो ठाउँमा उहाँहरूले गरेको योगदान साँच्चै मूल्याङ्कन योग्य छ त? तपाईँलाई के लाग्छ, कमेन्ट गर्नुहोला। प्रत्येक नेता तथा कार्यकर्ता, आम नेपाली नागरिकले पनि आफ्नो ठाउँमा उहाँहरूले जतिकै योगदान पुर्याउँदै जाने भने यो देश विकसित मुलुकमा परिणत हुनको लागि धेरै समय लाग्दैन साथीहरू। त्यसैले गर्दा आजैदेखि सुरु गर्ने होइन त? यो देश बनाउनको लागि आआफ्नो ठाउँमा बसेर आआफ्नो गच्छेले भ्याएअनुसार देश निर्माणमा लाग्ने होइन त? तपाईँलाई के लाग्छ, कमेन्ट गर्नुहोला।